अनि यहाँनिर चाहिँ हाम्रो पापाहरूले चाहिँ धानको बियाड राख्नुहुन्छ एकदम होइन। यहाँको चाहिँ पानी मिठो छ एकदम।
मलाई त्यो अहिले भन्दैछ, बन्द गरिहालेँ।
यो त कन्। हेलो गाइज, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लग न्यू भिडियोमा। सो हजुरहरू, म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ मेरो माइत गाउँ आएको छु। अनि आज चाहिँ म चाहिँ बिहान बिहान नुहाएर ड्याडीलाई चाहिँ जाँड लगेर जाँदैछु है साथीहरू होइन। अनि ड्याडीले चाहिँ जोत्नु हुँदैछ। अनि ड्याडी कहाँ हुनुहुन्छ त अब मजाले हेर्दै हेर्दै जानुपर्ने हुन्छ मैले चाहिँ होइन। अब भोक पनि लागिसक्यो होला, जाँड चाहिँ यो हाम्रो ड्याडीले चाहिँ खाजाको रूपमा खानुहुन्छ है त साथीहरू। अनि भन्नुहुन्छ भने नि साथीहरू, यता चाहिँ बाटो चाहिँ फेरि होइन यस्तो छ है। हाम्रो गाउँको बाटो चाहिँ जङ्गलको बाटो जानुपर्ने हुन्छ होइन। थोरै जङ्गल छ अनि केही छैन, अनि हिँड्नुपर्ने हुन्छ यसरी चाहिँ राम्रोसँगले होइन। अब बाटो चाहिँ एकदम राम्रोसँग हेरेर हिँड्नुपर्ने हुन्छ कि साथीहरू। यताउति चाहिँ किन भन्दाखेरि चाहिँ अब जङ्गल छ नि त साथीहरू, त्यहाँनिर चाहिँ अब सर्पले ठुङ्नु पनि सक्छ होइन, सर्पहरू हुनसक्छ। त्यसैले चाहिँ सर्पहरू पनि मजाले हेर्दै जानुपर्ने हुन्छ। अबुई झन्डै यहाँनिर त तर झन्डै म चिप्लेँ के साथीहरू। अनि हेर्नुहोस् त साथीहरू, यस्तो जङ्गलमा होइन, यो चाहिँ यता चाहिँ के भन्छ भने यता चाहिँ पाखा भन्छ साथीहरू। अनि पाखामा चाहिँ यति मजाले बाँसहरू रोपेका छन् कि हाम्रो काकाहरूले चाहिँ यस्तो मजाले बाँसको बोट बिरुवा पनि एकदमै ठुलो ठुलो बनाइसक्नु भएको रहेछ होइन। अनि म चाहिँ यता आएको पनि धेरै दिन भयो होइन। अनि भ्लग चाहिँ स्टार्टिङ पनि गरेको थिएन होइन। बाढी अस्ति ठुलो पानी परेको थियो, अनि त्यतिखेर बाढी गएको थियो, पहिरो पनि गएको थियो। अनि उता मेरो घरमा चाहिँ होइन त्यसको 3-4 दिनमा लाइन आइसकेको थियो साथीहरू। अनि र यता चाहिँ लाइन आएको थिएन होइन। अनि भर्खर हिजोदेखि चाहिँ लाइन आएको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ फोन चार्जमा हालेर आज चाहिँ फाइनली म भ्लग बनाउनुको लागि चाहिँ निस्किसकेको छु है त साथीहरू। अब हेरौँ न त हाम्रो ड्याडीहरू कहाँ हुनुहुन्छ, बोलाउनु पर्ने छ। अनि यहाँनिर चाहिँ हाम्रो पापाहरूले चाहिँ धानको बियाड राख्नुहुन्छ। यो चाहिँ किन यसरी यो जग्गा खाली छोडेको भने चाहिँ नि त साथीहरू, यहाँ चाहिँ धानको बियाड राखेको थियो होइन। अनि त्यसमा चाहिँ अब यहाँ चाहिँ धान रोप्दैन, किनभने अब खै किन रोप्दैन, पहिले त रोप्थ्यो, अहिले त जन पनि छैन नि त साथीहरू, त्यही भएर चाहिँ अहिले रोप्दैन। ड्याडी, ड्याडी, ड्याडी कता हुनुहुन्छ? ल हाम्रो ड्याडी चाहिँ डेमाको घरमा हुनुहुँदो रहेछ साथीहरू। अब चाहिँ हेरौँ न त डेमाको घरमा हाम्रो ड्याडी चाहिँ के गर्दै बस्नु भएको छ। अनि म चाहिँ यहाँनिर फाइनली खोल्ची आइपुगिसकेको छु होइन। अनि डेमाको घर जाने बाटो चाहिँ यो हो साथीहरू होइन। अनि यसरी चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो डेमाले यसरी मजाले सुपारीको बिरुवा पनि राख्नुभएको रहेछ। अनि यहाँ चाहिँ कुलो छ साथीहरू, यस्तो हो कि। अनि यस्तो छ नि बाटो चाहिँ, रमाइलो छ गाउँघरमा धेरै नै। मैया, ओहो हाम्रो मैया, मैया आयो, मैया मैया उता हेर त मोबाइलमा मैया, तँलाई पनि पिक्चर देखाउनु पऱ्यो नि। ड्याडी, म चाहिँ फाइनली डेमा घरमा पनि आइपुगिसकेको छु। खोइ डेमा कति जानुभयो? यहाँ चाहिँ हाम्रो ड्याडीले मजाले काम गर्नु हुँदो रहेछ। अनि ड्याडी तपाईँ त जोत्ने भन्नु थियो हुँदै थियो अरे त। इ जाँड यो के के हो जाँड। अनि हाम्रो ड्याडी चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ फाइनली म डेमाको घरमा आइपुगिसकेको छु। कान्छा खोइ मम्मी गाउँमा जानुभएको छ? ओ टिकटक होइन के? ए यो नाङको चाहिँ ढाड के हो यो? लुगा लगाऊ। ओ स्कुल जाने ढिलो भइसक्यो नि हाम्रो भाइ चाहिँ। ड्याडी जोत्नु हुँदैछ कि के गर्नुहुँदैछ?
होइन, अहिले खोलेर यहाँ तल
ओ my God, यहाँ चाहिँ दादाहरूको यो के हो यो थाहा छैन। अब छुस गरेर कसो गर्नु? मार्नु भयो, मार्ने भयो, नचलाउँ, नजान्ने कुराहरू नचलाउँ होइन। फाइनली साथीहरू मैले चाहिँ ड्याडीलाई खाजा पनि दिइसकेँ। अनि ड्याडीले चाहिँ खानु हुँदैछ होइन। अनि फाइनली म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। टक्क लाएर भन्दा पनि यहाँबाट होइन एक उयो चाहिँ पानी एक बोतल होइन पानी लगेर चाहिँ जाउँ न त होइन। आइसकेपछि यहाँ चाहिँ फेरि होइन जताततै पानी पलाएको हुन्छ क्या साथीहरू।
हेर्नुहोस् ल। कान्छा जाने कि यहाँ ब्रुस गर्ने? ल हाम्रो कान्छा चाहिँ ऊ चाहिँ ब्रुस पनि गर्दै अब स्कुलतिर लाग्नु लागेको छ। अनि हाम्रो चाहिँ पानी पलाएको ठाउँ चाहिँ यहाँ हो है। यहाँ यस्तो ठाउँबाट चाहिँ कहाँबाट निस्केको पानी, तर एकदम चिसो छ, एकदम राम्रो छ, राम्रो छ, एकदम मिठो छ नि यहाँको पानी।
युट्युब लाइभ बस्नु।
लाइफ यता छ हाम्रो स्कुल जाने भाइ चाहिँ। म चाहिँ फाइनली पानी भरेको है त साथीहरू। एकदम होइन यहाँको चाहिँ पानी मिठो छ, एकदम चिसो छ। म कन्ने हुँदादेखि नै यहाँको पानी चाहिँ खाने गरेको होइन। यहाँ त अलि सुकेको पानी, अरू बेला त यहाँ त यति ठुलो आउँथ्यो नि पानी, यति ठुलो आउँथ्यो, अहिले चाहिँ अलिक सुक्दै गएछ। टाढा हेलो गाइज भन त कान्छा, कान्छा हेलो गाइज भन, भन हेलो गाइज। लजाएर लजाएर केही छैन।
ढिलो भइसक्यो अब ल।
अब ब्रुस गर्दै हिँड्नु कि त्यो लग्दैन कसैले?
अनि अलिक सेफै ठाउँमा राख्नुपर्छ।
बुद्धि चाहिँ आयो है। अब त्यहाँ चाहिँ भएर को जाने लिनु?
भइहाल्यो।
ल राख्ने स्टाइल पो हो कि फ्याँक्ने स्टाइल पो खै थाहा भएन होइन। अब त्यसै गर्दै जानु। यस्तो छ हालत, छिटो छिटो गर्नु छोडेर। अनि जब ढिलो भयो तब आत्तिँदै आत्तिँदै गरेको छ। दाँत झर्ला नि फेरि, दाँत झर्ला है कान्छा,
राम्रो
झरे राम्रो।
मस्काउनु त पर्दैन,
ल कसरी फेरि भन त, के गर्नु पर्दैन?
मस्काउनु त पर्दैन।
ल मस्काउनु त पर्दैन अरे, गाह्रो छ साथीहरू। म त पानी खान्छु ल, मिठो छ क्या। बिचरा कान्छाको दुईवटा मन्जन लगिदियो त्यहाँ राख्दाखेरि
60 रुपियाँ गयो।
60 रुपियाँ। ल जाऊ ल राम्रोसँग स्कुल। ल अब कान्छा चाहिँ राम्रोसँग स्कुल जान्छ साथीहरू होइन। मेरो चाहिँ भाइ हो, गाउँको छिमेकी भाइ हो नि त मेरो कान्छा। अनि अब चाहिँ ऊ चाहिँ स्कुल जान्छ, अब म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ यसरी। अब मेरो भाइ चाहिँ के गर्दैछ त घरतिर होइन। एकदम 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 कस्तो लागिरहेछ भने नि त साथीहरू, एक त खुसी पनि लागिरहेछ यता आएर होइन, एक त कस्तो लागेको भने अलिक अब यस्तो हो कि साथीहरू, अब कस्तो भने नि अब उता ला कामहरू पनि बितिसक्यो होला, कहिले गएको कहिले गएर गर्नु होला त्यस्तो फिल पनि भइसकेको छ। किनभने तिहार पनि नजिकै आइसकेको छ होइन। अनि म चाहिँ अनि एक दुई दिन यता रमाउँ न त, एक दुई दिन घुमाउँ न त भनेर चाहिँ आएको है साथीहरू। अब फेरि यता चाहिँ के हुन्छ भने जुका पनि पाइन्छ लमक लमक पन्किने होइन, त्यो जुकालाई चाहिँ छोडिदिउँ। अनि को घाँस काट्ने? हेलो ल अब घाँस काट्ने मान्छे चिनिएन होइन, अब त्यतै गएर हेरिदिउँ न त को होला त भनेर। यहाँनिर चाहिँ हाम्रो भाइले घाँस काटिरहेको छैन, अनि तेरो म हेलो हो त गरिदिरहेको छ।
हेलो आइस यहाँ बसेको तँले यहाँ बन्द गरेर नआयो, तेरो लाजै मर्छ यहाँ भन्ने चाहिँ
फाइनल्ली भेट भयो केटा हो।
के
यहाँनिर घाँस काट्ने चाहिँ यता हाम्रो भाइ हुनुहुन्छ। थोपडा मजाले देखाइदिउँ न, यसको तरुनीहरूले देखोस् न भ्लगमा।
लाने कसैतिर आयो भने बन्द गरिहालेँ।
यो त कन्टेन्ट पो भयो त अब। ल
सिन्दुर लाए के लाग्छ त्यस्तो
राम राम राम
सिरानी पूजासँग लाग्छ जस्तो। अनि त्यो बन्द गर त्यहाँ त्यो चाहिँ भिडियो चाहिँ तँ बिग्रिँदैन त्यो तँ
गरिदिनु। ए यसले त्यसो भनेर मेरो भिडियो यस्तो ल्याक चलेको। हेर भाइ
म त तेरो त फेरि लाइक कमेन्टै गर्दिनँ तेरो
सुरु सुरुमा नलजाइकन ए त त्यस्तो ल ठिकै छ नि त, नगर नगर।
हो।
अनि यसले घाँस काटेको रे यति रे, अनि मेरो होइन मेरो भिडियोमा लाइक कमेन्टै नगर्ने मान्छे यता छ। हेर यो के भएको। ल त साथीहरू फाइनली म चाहिँ घरतिर पनि आइपुगिसकेको छु पानीको बोतल लिएर। नानी हो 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 हो। अँ किन गएको? ओले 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 मेरो दिब्रीको यता यता सिधाउनु। ल ल ल हेलो गाइज भनिदेऊ, कस्तो छ तपाईँहरूलाई?
Hello guys.
मलाई एकदम फिट एन्ड फाइन छु।
ल है त साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु नभुल्नु होला है त साथीहरू। यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु। हस् त, बाई।